यो राष्ट्रिय स्वतन्त्र पार्टीको माघ 5 गतेको कार्यक्रमको लागि यहाँ तयारी भइरहेको छ, काम धमाधम भइरहेको छ। रवि लामिछाने त्यस्तै गरिकन वरिष्ठ उपाध्यक्ष बालेन शाहको चाहिँ यहाँ फोटो यहाँ पछाडि भोलि यहाँ रहनेछ।
50 को 1 लाखभन्दा बढी मान्छे यता आउँछ। हाम्रो बालेन्द्र भावी प्रधानमन्त्री आ रहल है अपने के 5 गते के दिन। हाम्रो यो बालेन नै बाहुबली छ यस मधेसमा।
मधेसको भनेको अब की सरकार,
हो। अमकी सरकार जसी पनि बालेन सरकार।
रातारात काम भइरहेछ,
पुरै रातारात हामी लागि पनि रहेको छौँ, सबै ऱ्याट टिम नै लागिराख्नु भएको छ हाम्रो रात। भोलि यस्तो कन्डिसन छ, गाउँ गाउँदेखि मान्छे आउँदैछ क्या हाम्रो गाउँ गाउँबाट।
गाउँ गाउँबाट
हामी जहाँसम्म सर्भे गरेछौँ, रवि दाईलाई हामी स्वागत गर्नलाई आतुर छौँ।
छ।
भोलि रवि दाई पनि आउँदै हुनुहुन्छ। रवि र बालेनको एकताले आज मधेस प्रदेश।
अब यो काम चाहिँ रातभरि जारी छ।
एकदम जारी, हामीलाई रातभरि जागेर नै गर्नुपर्छ। यो रवि-बालेन भनेको अब वर्ल्डमै, यो विश्वमै एउटा चर्चित जोडीको रूपमा उदाउँदैछ।
रविजीको चाहिँ कुन पाटो तपाईँलाई ठिक लागिरहेछ भन्नुहोस्?
रविको लिडरसिप एकदमै दह्रो छ।
न झुकता है न रुकता है, शेर के तरह दहाड़ता है बालेन। खुद सर पे उतर के सपनों का काठमांडू सजा दिया है बालेन।
यो उद्घोष नेपालमा एउटा इतिहास लेख्छन् भन्ने हामीलाई लाग्छ।
इमकी बार बालेन सरकार। अब I love you Balen, we are Balen.
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी मधेस प्रदेशको राजधानी जनकपुर धाममा आइपुगेका छौँ र यहाँ यति बेला हामी तिरोतिया गाछीमा छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको माघ 5 गतेको कार्यक्रमको लागि यहाँ तयारी भइरहेको छ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ, पछाडि लाइटहरू पनि तयारी अवस्थामा छ। यो स्टेज हो, पछाडि त्यो फ्रेमहरू राखिएको छ। अलिकति म माथि पनि अलिकति म चढ्न चाहन्छु र यहाँको म स्टेजमा पनि यहाँलाई देखाउन चाहन्छु। काम धमाधम भइरहेको छ। यहाँ रातभरि काम हुने जानकारी हामीलाई प्राप्त भएको छ। मैले यहाँ अलिकति क्यामेरा पर्सनलाई बिस्तारै आउन भने मैले, यसले यहाँ चोट लाग्न सक्छ र यहाँ धमाधम काम भइरहेको छ। यहाँ पछाडि रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यस्तै गरिकन वरिष्ठ उपाध्यक्ष बालेन शाहको चाहिँ यहाँ फोटो यहाँ पछाडि भोलि यहाँ रहनेछ। भोलिका त्यो हामी यहाँका दृश्यहरू पनि अवश्य पनि यहाँलाई देखाउने नै छौँ। र यो फ्रेमहरू हो, यसमा पनि रवि लामिछाने र बालेन शाहको फोटो लाग्नेछ। र हामीले जनकपुरमा जति पनि भिजिट गऱ्यौँ, हामीले विभिन्न किसिमका पोस्टरहरू देख्यौँ र जति पनि मान्छेहरूसँग हामीले कुराकानी गरिरहेका छौँ, उनीहरूले भनिरहेका छन् अब की बार बालेन सरकार। मधेस प्रदेशमा 32वटा यो निर्वाचन क्षेत्र छ र 32वटा निर्वाचन क्षेत्रमा अहिले जुन किसिमको उत्साह देखिएको छ, हामी राम्रो उम्मेदवार भयो भने त हामी सबै ठाउँ पनि बाजी मार्न सक्छौँ। अहिले गाउँ गाउँमा एकदमै उत्साह छ। बालेन शाह चाहिँ भावी प्रधानमन्त्रीको रूपमा घोषणा भए रासोपाको तर्फबाट भनेर चाहिँ अहिले गाउँ गाउँमा उत्साह छ। र रवि लामिछानेले जुन किसिमको एउटा त्याग गरेका छन् त्यो एकदमै मधेसका जनताहरूले चाहिँ त्यसलाई एकदमै रेस्पेक्ट गरेका छन् र रवि लामिछानेको त्यो कार्यलाई चाहिँ हामीले सम्मान गरेका छौँ भन्ने कुराहरू पनि गरेका छन्। यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँ काम भइरहेको छ। यहाँ मिस्त्रीहरू लागेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका ऱ्याट समूहका ऱ्याटका साथीहरू पनि यहाँ रातभरि खटिनेछन्। हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ। दर्शकवृन्द, यो मञ्च हो र भोलि यहाँ बीसौँ हजार, यहाँ 20,000को क्यापासिटी छ, तर यहाँ लाखौँ व्यक्तिहरू आउने अनुमान गरिएको छ। यहाँ धमाधम रातभरि काम भइरहेको छ र यहाँको रातभरिको कामको बारेमा र यहाँ समग्र यहाँका साथीहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ। भोलिको प्रोग्राम कसरी हुँदैछ, कहाँ कहाँबाट साथीहरू आउँदै हुन्छ, समग्र डिटेल्स हामीले यहाँ कुराकानी गरेका छौँ। अब हामी यहाँहरूलाई कुराकानी गरेको र यहाँ धमाधम जसरी रातभरि काम भइरहेको छ, काम गरिएका दृश्य र हामीले गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामी धनुषा जिल्लाको सदरमुकाम मधेस प्रदेशको राजधानी जनकपुर धाममा छौँ र तिरोतिया गाछीमा छौँ। यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम माघ 5 गते हुन गइरहेको छ र यहाँहरूलाई जानकारी नै छ कि माघ 5 गते यही स्टेजमा बालेन्द्र शाह बालेन र रवि लामिछाने दुवै रासोपाका को रवि लामिछाने सभापति, बालेन्द्र शाह चाहिँ वरिष्ठ उपाध्यक्ष, दुवैजना यहाँ संयुक्त रूपमा सम्बोधन गर्दै हुनुहुन्छ। यहाँ एउटै मञ्च दुवैजनाले सेयर गर्दै हुनुहुन्छ र यहाँ 20,000 मान्छे उपस्थित हुने यो कपेसिटी पनि छ। तर यहाँ अब कतिजना आउँदैछन्? मधेसमा 32वटा प्रत्यक्ष निर्वाचित क्षेत्रहरू छ, प्रत्यक्ष रूपमा चाहिँ निर्वाचित भएर आउने भनेको निर्वाचन क्षेत्र 32वटा छ भन्न खोज्या। त 32वटा निर्वाचन क्षेत्रमा के छ त अब अपेक्षा उहाँहरूको र यो तयारी के के भइरहेको छ भनेर यति बेला हामी राति 4 गतेको राति छौँ र हामी क्रमैसँग कुराकानी गर्छौँ। सर्वप्रथम मैले यहाँलाई स्वागत गरेँ, यहाँ सबैलाई नै स्वागत गरेँ, तर कुराकानी चाहिँ म क्रमैसँग गर्छु। परिचय गरिदिनु।
नमस्कार, जय घन्टी। मेरो नाम रञ्जित कुमार यादव, म वाडा 9 नम्बर वार्डको वाडा कमिटीको सचिव। यता हामीहरू एकदमै क्रेज छु मधेसमा बालेनको हेर्नको लागि। यता हामीहरू अनुमान गरेको थियो कि हाम्रो यता तृतीया गाछीमा 25-30 हजार जति आउँछ, तर हामीहरू चिया पसलमा, गाउँ गाउँमा, टोल टोलमा, सहर सहरमा बस्दाखेरि यता त गाउँ गाउँबाट बसहरू 4वटा 5वटा सबैले गरेको छ। यति भिड हुन्छ भोलि कि हामीहरू यता 50 के 1 लाखभन्दा बढी मान्छे यता आउँछ। त्यसलाई हामी एकदमै खुसी छ, किनभने कि हाम्रो मधेसमा सबभन्दा प्रथम मेरो मधेसको छोरा एउटा आज भावी प्रधानमन्त्री बन्न गएर त्यसको लागि म एकदमै हर्ष खुसी छु। हाम्रो मधेसवासी पनि एकदम हर्ष खुसी छु। ल त्यसको लागि धन्यवाद।
ल यहीँको भाषामा भन्नुहोस् न, यहाँ कुन भाषा तपाईँहरू बोल्नुहुन्छ त्यही भाषामा अलिकति बताउनुहोस्। मैथिलीमा क्या, मैथिलीमा उहाँले भनिसक्नु।
अब दोस्रो के कहि दोस्रो अब ये नहीं भाइ दिन हफ्ते भाइ दिन नेपाली
नहीं बोल्नु न, कहू न, कहू कुछ त कहू।
फिर वही बात कही।
नहीं, दूसरा कुछ बात कहू।
अपने के की मधेश में अते अभी खुशी लागि रहल, रहर लागि रहल है कि फर्स्ट प्रथम हमरा सीता माता नगरी में हमर बालेन्द्र भावी प्रधानमन्त्री आ रहल है अपने के 5 गते के दिन। ताहिके लागि हमसब एतेक क्रेज भेल छी देखऽके लागि कि शायद देखूके लागि बहुते लोक आ रहल है। एहि पार्टीमे अपने के लगभग लगभग 50,000 से बेसी मतलब अपने के सदस्यता लऽ लेलकै। शायद आबैवला दिनमे हमर मधेशके प्रधानमन्त्री बालेन जी बनि रहल छै। हमरा से बहुत गर्व खुशी लागि रहल है कि हमर फर्स्ट प्रथम हमरा मधेशके रिकॉर्ड भऽ रहल है कि हमर प्रधानमन्त्री भावी बनि रहल है, त्यसके लागि धन्यवाद।
ओके, त बाहुबलीमा महेन्द्र बाहुबली, नेपालमा बालेन्द्र बाहुबली।
यस,
बाहुबली हाम्रो यो बालेन नै बाहुबली छ यस मधेसमा, हो
मधेसको भनेको अब की सरकार,
अब की सरकार जसी पनि बालेन सरकार।
बालेन सरकार।
धन्यवाद। म अब अर्को साथीकोमा जाँदैछु है। मैले यहाँको परिचयबाट सुरु गरेँ, भन्नु न।
नमस्ते सम्पूर्ण साथीहरूमा, म इन्जिनियर सञ्जय यादव। हाम्रो यो तपाईँहरू हेरिराख्नु होला आज पुरै रातारात हामी लागि पनि रहेछौँ।
रातारात काम भइरहेछ,
सबै ऱ्याट टिम नै लागिराख्नु भएको छ। हाम्रो ऱ्याट प्रमुखजी यहीँ हुनुहुन्छ। हाम्रो बिस्तारै पुरै तयारी गरेर हामी बसिरहेछौँ र ऱ्याट पनि पुरै तयारी छ। र जुन भाइब गइरहेछ नि मध्य प्रदेशमा, यो एउटा शुभ सङ्केत हो, शुभ हुन गइरहेछ मध्य प्रदेश, शुभ सङ्केत गइरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन हाम्रो यो भेला भइरहेछ भोलि, त्यसको लागि पुरै मध्य प्रदेशको वासी नै एकदम खुसी भएर एकदम खुसी छ कि बालेन दाई आज आउनुभयो। हामी एयरपोर्टमा हेर्नुभयो होला कत्रो भिड, हामी स्वागत गरेर आएको छौँ बालेन दाईलाई। हामी एकदम उत्साहित छौँ र जनकपुरवासी सम्पूर्णवासीलाई भोलि सबैजना आइदिनु होला, हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु होला। सम्पूर्ण मधेसको साथीहरूलाई र यहाँ जनकपुरको सम्पूर्ण दाजु दिदी बहिनीहरूलाई आग्रह गर्छु कि सबैजना आइदिनु होला र हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु होला। र हामी एकदम विश्वस्त छौँ कि मध्य प्रदेशमा यसपालि बालेन सरकार हुन्छ।
ल ठिक छ, कति मान्छे आउँदै हुन्छ यहाँ? अहिले सुन्नमा आयो, उहाँले अघि बताउँदै हुनुहुन्थ्यो कि यहाँ 20,000 अट्छ। यहाँ कति आउँदैछन्? 20,000 मात्रै आउँदैछन् कि कम आउँदैछन् कि धेरै आउँदैछन्?
हाम्रो अनुमान त 20,000 भन्दा बढी छ।
कति?
किनकि त्यो हामी भन्न सक्दैनौँ, लाखौँ आउन सक्छ, पचासौँ हजार आउन सक्छ मान्छे यहाँ पनि आउन सक्छ। र पुरै भोलि यस्तो कन्डिसन छ, गाउँ गाउँदेखि मान्छे आउँदैछ क्या हाम्रो गाउँ गाउँबाट। हामी जहाँसम्म सर्भे गरेछौँ यस्तो कुनै पनि गाउँ छैन जहाँबाट 10जना या 100जना नआउने कुरा भएको छ। सबैजना गाउँ गाउँबाट 10जना 100जना सबैजना झन्डा बोकेर, रासापाको झन्डा बोकेर आइराख्नु भएको छ बालेन दाईले सपोर्ट गर्नलाई। र यसपालि बालेन सरकार भनेर गाउँ गाउँमा तपाईँ बुढोहरूसँग सोध्नुहुन्छ, बुढो अङ्कल हाम्रो दाईहरूसँग सोध्नुहुन्छ गाउँको भने यसपालि उहाँहरूको पुरै इच्छा नै छ कि यसपालिको घन्टी बज्छ मध्य प्रदेशमा र हामी भावी प्रधानमन्त्री उम्मेदवार बालेन दाईलाई हामी प्रधानमन्त्री बनाउँछ मध्य प्रदेशले र एकदम दह्रो सिट दिन्छ मध्य प्रदेशले, समानुपातिक र प्रत्यक्ष पनि जित्छौँ हामी।
भनेको यो विवाह पञ्चमी स्टाइलमा जाने,
विवाह पञ्चमी स्टाइलमा नै जान्छु। यो मातृभूमि हाम्रो
4-5 लाखै आउने भन्नुहुन्छ, 3-4 लाख भनेपछि विवाह पञ्चमी स्टाइल भयो नि त यता।
आउन सक्छ। विवाह पञ्चमी स्टाइल यो माता जानकीको भूमि हो हाम्रो यो जनकपुर धाम।
केही भन्न सक्दैन,
त्यही भएर हामी केही भन्न सक्दैनौँ, एकदम हामी लागि परेका छौँ र भोलिको
एक्साइटेड।
एकदम एक्साइटेड
एकदम एक्साइटेड र मध्य प्रदेश पुरै एक्साइटेड छ। भोलि घन्टीमै नै हुनेछ मध्य प्रदेश।
अब रविजी पनि त यही मञ्चमा भोलि हुनुहुन्छ।
रवि दाईलाई हामी स्वागत गर्नलाई आतुर छौँ। भोलि रवि दाई पनि आउँदै हुनुहुन्छ। एकदम हामीलाई खुसी भएर बसिरहेको छौँ हामी कि रवि दाईको स्वागतको लागि हामी बसिरहेको छौँ। बालेन दाईलाई हामी तपाईँले हेर्नु, पुरै सम्पूर्ण देशवासीले हेर्नुभयो होला कि बालेन दाईलाई हामीले भव्यपूर्वक नै ल्याइसकेको छौँ। जनकपुर आइसक्नु भएको छ उहाँ। यो हाम्रो जानकी मन्दिर यस्तो भव्य मध्य प्रदेशको भूमिमा आइसक्नु भएको छ र भोलि रवि दाईलाई हामी स्वागत गर्नलाई आतुर भएर बसिरहेको छौँ। Welcome छ रवि दाई भोलि।
भनेपछि रविजी र बालेनजीको मिलन र दोस्ती गजब छ,
गजब गजब छ, एकदम बहुमत ल्याउँछ गरी र रवि र बालेनको एकताले आज मध्य प्रदेश गभर्मेन्ट भएछ र मध्य प्रदेशमा पुरै सिट जित्छौँ हामी।
हो, एकदमै गजब
त्यत्रो हामी विश्वास लिएर भोलिको उद्घोषले हामीलाई हेर्नु भयो होला। भोलि एउटा निष्कर्ष आउँछ मध्य प्रदेशबाट बालेन र रविको जोडीबाट।
हस्, thank you यहाँलाई।
दाइ।
ल धन्यवाद।
हामीहरूको के छ कि हामीहरूको एउटा विकल्पै हो। हामीहरू 3-4 पार्टीलाई हेरिसक्यो यति दिनदेखि, नेपाली कङ्ग्रेस, एमाले, माओवादी सबैको हेरिसकेको छु। हाम्रो दादा पुर्खाहरू पनि हेरिसकेछ। हाम्रो देश आज ध्वस्त भइसकेको छ, यो भ्रष्टाचारमा लिप्त भइसकेको छ। त्यसको लागि हामीहरूको एउटै विकल्प हो यसपालि बालेन दाई राष्ट्रिय स्वतन्त्र पार्टी। हामीहरू एउटै विकल्पमा हेरेको छ, यसैमा हामीहरूको आशा छ, भरोसा छ। यो सायद केही देशको लागि गर्छ, हामीहरूको गर्व छ। ल।
हस्, thank you. अब म अलिकति यतातिर आएँ, तपाईँ ऱ्याटको प्रमुख हुनुहुन्छ मध्य प्रदेश।
मध्य प्रदेश। हजुर
तपाईँलाई एउटा गम्भीर प्रश्न गरौँ है।
हजुर हजुर हजुर।
यहाँ 20,000 भनिएको छ मानौँ, अहिले भर्खर साथीहरूले भन्दै हुनुहुन्छ यहाँ हरेक गाउँ यस्तो छैन जहाँबाट 10, 20, 100जना मान्छे त हरेक ठाउँबाट आइरहेछ। भनेपछि यहाँ त 20,000ले त थाम्ने भएन। भोलि मानौँ यहाँ लाखभन्दा पनि बढी मान्छे आयो, धेरै मान्छे आयो भने तपाईँहरू कसरी नियन्त्रण गर्नुहुन्छ? घुसपैठ होला, बवाल होला। आज हेर्नुहोस् त एयरपोर्टमा पनि म्यानेज गर्नको लागि ऱ्याटलाई आछु आछु परेको थियो। तपाईँहरू ती हुनुहुन्थ्यो, हामी पनि त्यहीँ थियौँ। ऱ्याट कतिको सजग छ, कतिको तयारी छ, भोलिको त्यो मास कसरी नियन्त्रण गर्नुहुन्छ?
हामी ऱ्याटको सङ्ख्या मोटामोटी यो मध्य प्रदेशकै यहाँ जोडेछु। यहाँ 500 भन्दा बढी ऱ्याटका साथीहरू एकदम तयार भएर बसिराख्नु भएको छ। हामी अनुमान गरिसकेका छौँ। सुरुमा हामी यसो प्लान गर्दा घोषणा हुँदा 5 गते कार्यक्रम हाम्रो 10,000 आउँछ मान्छे भने हामीले सुरुवातमा प्लान गरेको थियो। हुँदै जाँदा 2 दिनपछि होइन 20,000 आउँछ भनेर हामी चाहिँ प्लान गरियो तृतीया गाछी हामी सक्छौँ भनेर। तर आजसम्म भन्नु यो कार्यक्रमको पछिल्लो पहिलो यो साँझमा चाहिँ अहिले लाग्छ हामी कि लाखौँभन्दा बढी मान्छे आउँछ भनेर। त्यसको लागि हामी यसो साथीहरू छलफल पनि गरेछौँ, सङ्ख्या पनि बढाइरहेछौँ, यहाँको प्रशासनलाई पनि त्यस्तै हामी अवगत गराइरहेछौँ र उहाँ पनि एकदम चौकन्ना हुनुहुन्छ। हाम्रो चाहिँ यो जनता जनसमुदायलाई पनि त्यस्तै उत्साहित बनाउन पनि र सम्हाल्न पनि त्यस्तै हाम्रो गेस्टहरूलाई पनि त्यतिकै सुरक्षा दिनलाई एकदम जारी।
अब यो काम चाहिँ रातभरि जारी छ आज।
हामीलाई रातभरि जागेर नै गर्नुपर्छ। यो हेरिराख्नु ब्याकग्राउन्डमा पनि मञ्चको व्यवस्था पनि हुँदैछ। हाम्रो नेताहरू व्यस्त भएको कारणले धेरै कुरा पहिले नहुन सकेर हामी रातभर गर्ने हो र सब व्यवस्था पनि हामी रातभरिमा सक्छौँ भनेर हामीलाई विश्वास छ।
घुसपैठ हुने सम्भावना अथवा सजगता कतिको छ तपाईँहरूको?
छ छ छ किनभने यो रवि-बालेन, अब म सिधै बालेन र सिधै रवि भन्दिनँ, रवि-बालेन म सधैँ भन्ने गरेको छु। रवि-बालेन भनेको अब वर्ल्डमै यो विश्वमै एउटा चर्चित जोडीको रूपमा उदाउँदैछ। एउटा पहिले हामी हेर्दैछौँ नि म्युजिक डाइरेक्टर नदिम सरवन, त्यस्तै भइसक्यो। अब रवि-बालेन त यानि कि यो विश्वमै हिट जोडी हुन्छ। यो नेपालको समृद्धिको लागि, यो नेपालको समृद्धि भएर वर्ल्डको नि समृद्धि गर्छ रवि बालेनले, मलाई लागेको छ जहाँसम्म।
भोलिको घुसपैठसँग तपाईँहरू सजग हुनुहुन्छ, त्यो हुन दिनुहुन्न तपाईँहरू?
सजग छ हाम्रो, हुन दिनु। हामी आफ्नो यो पार्टी कार्यकर्ता स्तरले पनि, हाम्रो ऱ्याट विभागको साथीहरूले पनि र हाम्रो यो प्रशासनतिर अनुसन्धान विभागको छ, सिबिआईको तर्फबाट छ, सबतिर हामी अवेर पनि छ, सजग पनि गराइरहेको छ र हामीलाई पनि त्यस्तै आभास छैन। हामी सबतिरबाट सजग छौँ भने प्रशासनबाट पनि हामीलाई फोन आइरहेछ।
अहिले ठिक छ, बालेनजीको त अब अब की बार बालेन सरकार होइन, अब मधेसबाट भावी प्रधानमन्त्रीको रूपमा यसरी घोषणा भएको पनि नेपालको इतिहासमा लगभग पहिलोपटक हो। रविजीको चाहिँ कुन पाटो तपाईँलाई ठिक लागिरहेको छ भन्नुहोस् त?
रविको लिडरसिप एकदमै दह्रो छ। उहाँले भनेको कुरा गर्नुहुन्छ र कसैसित नडराउने के त्यो साहस छ, आँट छ, त्यसले सबको मन जितेको छ।
तर अहिले तपाईँलाई थाहा छ कि छैन, अलिकति मैले स्मरण गराएँ। जस्तो रविजीलाई सहकारी ठगीको मुद्दा त उहाँले म फेस गर्छु भन्नुभयो, तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ यो चाहिँ झुठा मुद्दा लगाइयो भनेर रविजीले भन्दा भन्दै पनि त्यसबेला ओली सरकारले लगायो। अहिले सुशीला कार्की नेतृत्वको सरकारले होइन, महान्यायाधिवक्ताको कार्यालयबाट त्यो अहिले संशोधन गरेर फिर्ताको प्रक्रिया गर्यो। तर आज फेरि रिट हालेर चाहिँ यो फिर्ता गर्नु चाहिँ गलत भयो, रवि लामिछानेलाई किन उन्मुक्ति दिएको भनेर फेरि रिट पनि हालेका छन्। यो किसिमको दोहोरो चलिरहेछ। तपाईँहरू यहाँ मधेसवासीले यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो के भन्छ, जुन प्रतिशोध गरेको थियो हाम्रो भनौँ न यो ओली सरकारले, त्यसको सजाय त भोग्नु पर्यो नि त्यसले। यो 27 घन्टामा नि देखाइदियो कि जुन यति प्रतिशोध गर्छ, हदैसम्मको जुन लागि परेको छ एउटा व्यक्ति जो देशलाई समृद्ध बनाउन खोजिरहेछ, भ्रष्टाचारीलाई चाहिँ जेल हाल्न खोजिरहेछ, सुशासनको कुरा गरिरहेछ, हाम्रो जेनजी पुस्ताको युवाहरू छ त्यसलाई कसरी हामी राम्रो गर्ने त्यतातिर सोचेर त्यसलाई चाहिँ यसो खोरमा हाल्ने, यसो जेलमा हाल्नेतिर प्रतिशोध गर्ने जुन लागिरहेको थियो, त्यसको नतिजा चाहिँ युवाहरूले जेनजी पुस्ताहरूले 27 घन्टामा देखाइदियो, देखाइदिइसक्यो।
देखाइदिइसक्यो। ठिक छ, अब डाक्टर अमरेश कुमार सिंहको भोलि प्रवेश छ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा। डाक्टर अमरेश कुमार सिंह लामो समयदेखि कङ्ग्रेसको राजनीति गरेर आर्जु देउबा राणा लगायतले मलाई टिकट दिएनन् भन्ने उहाँको गुनासो, त्यसपछि उहाँले छोड्नुभयो कङ्ग्रेस, स्वतन्त्र रूपमा सर्लाही जिल्लाको 4 नम्बरबाट जित्नु पनि भयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा टीका लगाएर आउँदै हुन्छ। डाक्टर अमरेश कुमार सिंहको राजसभा प्रवेश, त्यो पनि यहीँ जनकपुरबाट, के भन्नुहुन्छ?
होइन, यो अब यो मधेस प्रदेश रासपामय भयो, घन्टीमय भयो, रवि बालेनमय भयो भनेर यो मान्न सकिन्छ भोलिबाट।
अमरेशजीलाई के भन्नुहुन्छ भन्नुहोस् न, उहाँ प्रवेश गर्दै हुनुहुन्छ।
होइन, यो एउटा दह्रो नेता, एउटा खर्रो बोल्ने, कसैसँग निडर नेताको रूपमा वर्षौँदेखि उहाँलाई चिनिराखेको छ। त्यो निडरपन जुन रवि बालेनमा छ र भनौँ न यो मधेसको लागि खास गरेर तीनजना मिलेर नै यो कायापलट हुन्छ भने यो मधेसवासीले चाहिँ विश्वास गरेको छ।
भनेको मधेसमा उत्साह थपियो डाक्टर अमरेशको कारणले।
उत्साह अहिले उत्साह होइन, पहिले घर घरमा रवि बालेनको चर्चा थियो, अभी हरेक मनमा आइसकेछ। हाम्रो चाहिँ फोन भ्याइ नभ्याइ, पहिले हामी पार्टी प्रवेश गर्नु भनेर गाउँ गाउँ गएर खोजी नीति गर्थ्यौँ होइन, यस्तो हाम्रो रवि दा यस्तो छ, हाम्रो बालेन आउँदै हुनुहुन्छ हाम्रो पार्टीमा भने अहिले हामीलाई फोन मलाई पार्टी प्रवेश गर्नु छ, मलाई पार्टी भोलि हामी यो 50,000 मान्छेलाई पार्टी प्रवेश कसरी गराउने भने त्यतातिर ध्यान छ हाम्रो,
ए क्युबामा छन् मान्छेहरू राजसभा प्रवेश गर्न। ए भ्याइ नभ्याइ छ,
कसरी गराउने भनेर हामी सोच्न सकिरहेछौँ। भ्याइ नभ्याइ त योभन्दा पहिलेको 50,000 भन्दा बढी मान्छेहरू प्रवेश गर्नको लागि तयार बसेछ।
हजारौँ मान्छे प्रवेश गर्न लर्को।
उहाँलाई चाहियो कि हामी कसरी गर्ने, हामी व्यवस्थापन गर्न चाहिँ गाह्रो भइरहेछ अहिले।
हस्, thank you, thank you so much. मैले अब अर्को साथी, तपाईँ जेनजी युवा हो जस्तो लाग्यो मलाई।
म एउटा त्यो उहाँको लागि म हजुर म युवा छु।
परिचय दिनु न, परिचय सहित।
हमर नाम भेल वीरेन्द्र कुमार ठाकुर। अब यो मधेस पनि हुनु पर्यो यहाँ, किनभने यहाँ मधेस हो।
ओके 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 छ, ओके छ।
हमर नाम भेल वीरेन्द्र कुमार ठाकुर और हमरा सबके बहुत खुशी लागि रहल है। एहि खुशी लागि रहल कि बालेन एंड रवि, खास करके बालेन दाई मधेशके पुत्र सेहो मानल जाइ है और मधेशमे जन्मल है सेहो सबको जाने है। तऽ हमरा सबके पूरा गर्व लागि रहल है कि अभी तकले मधेशके कोई प्रधानमंत्री नहीं छलै बनल, मगर पहिल बार मधेशके कोई बेटा कोई पुत्र प्रधानमंत्री बनि रहल है, वो अपना आप में एगो गर्व के बात है। ताहिके लऽ कऽ हम एगो शायरी कह चाहै छी सर, एगो शायरी कह चाहै छी।
Please.
पहाड़ों जैसा हौसला, पहाड़ों जैसा हौसला, तूफानों में मतलब इरादे बालेन। पहाड़ों जैसा हौसला, इरादों में तूफान है बालेन। सॉरी, पहाड़ों जैसा हौसला, हाँ, इरादों में तूफान है बालेन। न झुकता है न रुकता है, शेर के तरह दहाड़ता है बालेन। न झुकता है न रुकता है, शेर के तरह दहाड़ता है बालेन। खुद सड़क पर उतर के, खुद सड़क पर उतर के, खुद सड़क पर उतर के सपनों का काठमांडू सजा दिया है बालेन। खुद सड़क पर उतर के काठमांडू जैसे शहर को सजा दिया है बालेन। अब विरोधी करना छोड़ दे, मैं विरोधियों को बोलना चाहता हूँ, अब विरोधी करना छोड़ दे, न तो तेरे जैसा निकम्मो नेता को बालेन ने ठिकाना लगाना जानता है बालेन।
अब विरोध करना छोड़ दे, अब इस तरह का हरकत करने के लिए मुख मोड़ दे।
मोड़ दे, वरना तेरे जैसा निकम्मो नेता को ठिकाना लगाना जानता है बालेन। जय बालेन, जय बालेन।
Thank you, thank you. त दर्शकवृन्द यहाँले हेरिरहनु भएको छ, असाध्यै यहाँ उत्साहित हुनुहुन्छ। यहाँको परिचय पाउन।
म सुरेन्द्र प्रसाद शाह, मिथिला बिहारी 5 र अहिले रास्वपाको जिल्ला युवा तथा खेलकुद विभाग प्रमुख।
ए खेलकुद विभाग के छ ल बताउनुहोस् तपाईँ पनि।
हजुर।
अब
अब हाम्रो यहाँ के छ भनेदेखि युवाहरूमा यति उत्साहित छ कि हामी त्यो खेलकुद विभागको प्रमुख भएर पनि हामीले एकचोटि त्यो आफ्नो पार्टीको कार्यक्रममा अब गाउँ गाउँमा जाँदाखेरि कार्यक्रम गठन गर्दाखेरि पनि हामीले धेरै कुरा त्यहाँ बुझ्नमा पाएका छौँ ग्राउन्ड लेभलमा। र त्यहाँ अब के देखियो भनेदेखि युवामा चाहिँ यस्तो जागरुकता छ भनेदेखि त्यो आफै आउनुहोस् होइन, यहाँ हाम्रो त्यो वाडामा वाडा चाहिँ भेला गरिदिनुहोस् भनेर धेरैले चाहिँ फोन गर्ने, भ्याइ नभ्याइ हामी सबैजनाले भएको थियो होइन। अहिले पनि त्यत्तिकै नै क्रेज छ, तर पनि हामी सक्दो भन्छौँ युवामा उत्साहित आइसकेका छ। तर हामी सबै युवालाई के भन्न चाहन्छौँ भनेदेखि युवामा त आइसके, तर हाम्रो घर परिवारमा जो जो छ सबैलाई हामीले यो रासोपामा जोडी घन्टीमा भोट दिनको लागि सबैलाई आग्रह गर्नुहोस्। र भोलि चाहिँ हुन गइरहेको हाम्रो यो उद्घाटन के अरे त्यो परिवर्तनको उद्घोष जुन हाम्रो जुन भोलिको कार्यक्रम यहाँ जुन तिरुतियागाछीमा हुनेछन्, त्यो परिवर्तनको लागि यहाँ हाम्रो जनकपुर नगरी, सीताको नगरी, जनकको नगरी भन्नेमा चाहिँ उद्घोषको परिवर्तनको उद्घोष यहाँबाट हुन्छन् र यो उद्घोष नेपालमा एउटा इतिहास लेख्छन् भन्ने हामीलाई लाग्छ।
मनिष झा पनि भोलि आउँदै हुनुहुन्छ।
हजुर।
के छ, मनिष झाले त यहीँ धनुषाबाट निर्वाचन लड्ने हल्ला आइरहेछ हो, तपाईँहरूले डिमान्ड गरे हो?
एकदम डिमान्डै हो उहाँको, र उहाँको पनि संसद भवनमा हामीले प्रत्यक्ष हेरेका पनि छौँ।
उहाँको प्रस्तुति,
उहाँले पर्फर्मेन्स हेर्दाखेरि उहाँ पनि एकदम निडर र उहाँ चाहिँ केही गर्ने खाले चाहिँ नेता हुनुहुन्छ र उहाँको चाहिँ बोल्ने शैली पनि र त्यो प्रभावकारी छ होइन। जनतामा अब जुन एउटा डायलग पनि उहाँको फेमस भएको थियो होइन,
हम पे इल्जाम ये है चोर को क्यों चोर कहा,
त्यो एकदम के अरे त्यो नेपालभरि नै हाम्रो त्यो सब त्यो सबै ठाउँमा चाहिँ सबैले बुझिराखेकै कुरो हो। तर पनि अब उहाँको यो 3 नम्बर क्षेत्र पक्का एकदम कन्फर्म जित्नुहुन्छ भन्ने हामीलाई एकदम लागिरहेछ।
ए, त्यो लागेको छ। मनिष झालाई पनि एकदम welcome गरिरहनु भएको छ, खुसी हुनुहुन्छ तपाईँहरू?
एकदम welcome, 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 एकदम खुसी।
हस्, thank you.
नमस्कार, म हरिकिशोर महतो,
घर कहाँ हो? घर पनि बताइदिनु।
सिराहाको मिर्चैया होइन। म प्रत्याशी उम्मेदवार पनि हो क्षेत्र नम्बर 4 को। म अलिक आर्थिक अभियन्ता भएकोले एउटा के छ भने हाम्रो पुरै आज जुन अर्थतन्त्र धराशायी भएको छ पुरै देशको होइन, हाम्रो एउटै सपना के थियो भने यो देशमा अब गरी खाने वातावरण हुनु पर्यो होइन। अब हेर्नुहोस् अहिले गाउँघरमा के भएको छ भने जतैततै अब सानो सानो छोराछोरीहरूलाई भर्खर बिहे भएर पनि आर्थिक अवस्था कमजोर भएर यहाँ जागिर नपाएर व्यावसायिक वातावरण नबनेर मान्छे विदेश पलायन हुन बाध्यकारी अवस्था छ होइन। हामीले धेरै प्रयास गऱ्यौँ, राज्यसँग धेरैपल्ट छलफल गऱ्यौँ होइन। अब यस्तो करप्टेड सरकार जसले भनौँ न यो तपाईँको सेयर मार्केट स्क्यामहरू गरेर 17 खर्ब एकैपल्ट डुबायो पब्लिकको होइन, 7%मा लिएको ब्याजहरू एकैपल्ट 18%सम्म असुल गर्यो ब्याङ्कर्सहरूले। अब यी धेरै कारणहरूले गर्दा के भयो भने हाम्रो जनस्तरको पुँजी एकैपल्ट ड्यामेज भइसकेको छ। अब यहाँ व्यवसाय नचलेर सब मुख दर्शक बनेर बसिरहेछ व्यापारीहरू पनि होइन। त्यस्तै हाम्रो तपाईँको जुनसुकै यहाँ व्यवसाय खोल्नुहोस्, झन् तपाईँको बोर्डर साइडमा भनौँ न मेचीदेखि महाकालीसम्म कस्तो अवस्था छ भन्दाखेरि तपाईँको पारी गएर सपिङ गरिदिने। हामीले राज्यलाई बार बार भनिरहेको थियौँ कि होइन हाम्रो कमसेकम एमआरपी बराबर नेपालमा पनि होस्, किनभने अब इन्डियाको जति एमआरपी छ कन्ज्युमर गुड्सको हकमा नेपालमा पनि भइदियो भने हाम्रो कस्टमर उता पलायन भएर जान्थेन।
त्यसले समस्या बताइरहनु भएको छ।
सुन्नुहोस् न, त्यसको जस्तो हाम्रो एमआरपी बराबर भयो भने हाम्रो यहीँनिर जम्मै भनौँ न कस्टमर होल्ड हुने हो होइन, यहाँ रोजगार सिर्जना हुने हो। हामीले बार बार भन्यौँ कि औद्योगिक विकास हुनु पर्यो, तपाईँको सानो सानो कटेज इन्डस्ट्रीहरूको लागि तपाईँको प्रत्येक पालिकाहरूमा उद्योगग्रामको स्थापना हुनु पर्यो, यहीँ हाम्रो जिडिपी वृद्धि हुनु पर्यो, यहीँ उद्योग स्थापना हुनु पर्यो। हामी लगातार दसौँ वर्षदेखि प्रयास गरिरहेको थियौँ। यो चोर माफियाको सरकारहरूले हाम्रो कतै केही सुन्दैन होइन। त्यही भएर अब परिवर्तन सम्भव छ। अब हामी नयाँ युवाहरूले परिवर्तन गर्नुपर्छ होइन। हामी अब एउटा भनौँ न अहिले त 2 पुस्ता लगातार तपाईँको वैदेशिक रोजगारमा गइसकेको छ। तपाईँको अहिलेको अवस्था कस्तो छ भने सानो सानो नानीहरू ड्रग एडिक्ट भइसकेका छ, गार्जेनको अभावमा कन्ट्रोल नभइसकेर होइन। त्यसलाई हामी अब मिटाउन धेरै जरुरी छ। यदि हामीले सङ्घर्ष गरेर आफ्नै देशलाई यदि राम्रो बनाउन सकेनौँ भने अहिले ठुला घरका व्यक्तिहरू तपाईँको अस्ट्रेलिया युएसतिर गएर सेटल भइरहेछ होइन, पिआर लिएर सेटल भइरहेछ। अब हाम्रो यहाँ निम्न स्तरको मान्छेहरू त्यही साउदी अरब होइन, यता तपाईँको दुबई कतारमा गएर मलेसियाहरूमा गएर आफ्नो रोजीरोटी गर्नुपर्ने बाध्यता छ। यहाँ पारिवारिक जिन्दगी जिन सकिरहेको छैन मान्छेहरूले। त्यसैको फ्रस्ट्रेसनको उपज यो जेनजी आन्दोलन पनि भएको हो होइन। नयाँ बच्चाहरूले के गर्ने त, फेरि उसको बुवा आमा विदेश गएको छ, ऊ पनि विदेश जाने। त्यही भएर हामीले एउटै के सोच बनाएको छौँ भने अब परिवर्तन कसले गर्ने, मेरो पुरै आश छ हाम्रो बालेनको टिमले गर्छ। किन त्यहाँ हेर्नुहोस्, काठमाडौँको अहिले कस्तो वातावरण बनाइसकेको छ। त्यहाँ तपाईँको सरसफाइ एक नम्बर, सरकारी विद्यालय एक नम्बर। सबभन्दा यहाँ हाम्रो मधेस प्रदेशको त सबभन्दा ठुलो समस्या भनेको बोर्डिङ स्कुल पनि भइसकेको छ। त्यसले गर्दा तपाईँको के सामुदायिक स्कुलहरू ड्यामेज भएर अहिले के छ, बोर्डिङ स्कुलहरूमा पढाउन बाध्य छ। त्यसको खर्च तिर्न नसकेर मान्छे विदेश पलायन भइरहेछ। विदेश पलायनबाट तपाईँको रेमिटान्स पठाएर उसले आफ्नो छोराछोरी पठाउने अवस्था आइसकेको छ अहिले। त्यही भएर हामीले काठमाडौँको अवस्था हेऱ्यौँ, शैक्षिक अवस्था एक नम्बर, त्यहाँ रोजगारको अवस्था पनि विभिन्न टाइपको ट्रेनिङ गराएर त्यहाँ हेर्नुहोस् रोजगारको अवसर पनि धेरै राम्रो बनायो। त्यसपछि तपाईँको त्यहाँको सरकारी अस्पताल पनि यति राम्रो छ कि प्राइभेट अस्पतालहरूलाई तिनीहरूले सरकारी अस्पतालले नै भनौँ न त्यो मात गरिदिन्छ कि। अब त्यस्तो वातावरण हामीले देशमै पाओस् होइन, पुरै देशले रोजगारको अवसर पाओस्, स्वास्थ्य र शिक्षामा त्यस्तै र सरसफाइमा त्यस्तै वातावरण यहाँ पनि होस् र पुरै देशले पाओस् भनेर हामीले एकदम हर्टली बालेनको नेतृत्व स्वीकार गरेको हो। र इम्की बार बालेन सरकार, अब I love you Balen, we are Balen, एकदमै हाम्रो नारा लगाएर हामी अगाडि बढेका छौँ। हस् त, धन्यवाद।
हस्, Thank you, thank you.